साथीहरू, म त बनाएर भ्याएँ साथीहरू। एकचोटि अब कसलाई चखाऊँ, घरमा कोही छैन। रोटी बन्ने रहेछन् के। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु साथीहरू। सबैजना आरामै हुनुहुन्छ होला। नयाँ दिन नयाँ भिडियो सुरुवात भयो साथीहरू। हजुरलाई स्वागत छ मेरो च्यानलमा। म पनि ठिक छु साथीहरू। ठिक छु भन्नाले गर्मीले मार्नै लाग्यो बिहानदेखि। आज बिहान उठ्ने बित्तिकैबाट घाम चर्केको ल हेर्नु, यस्तो पसिना पसिना आइरह, चर्ची यस्तो पसिना आइरह। बिहानदेखिबाट पसिना आएको आइ आएको आइ, गर्मी छ एकदम साथीहरू। तपाईँहरूकोतिर के कस्तो छ? यहाँ चाहिँ गर्मी भएर मर्न लाग्यो, देख्न सक्नु हो चाहिँ। म चाहिँ खाना पकाउँदैछु साथीहरू, गर्मीले मर्न लाग्यो। त्यही भन्दै हजुरसँग सेयर गर्नको लागि भिडियो स्टार्ट गरेको साथीहरू। हजुरकोतिर के कस्तो छ? साग काट्दा काट्दै भिडियो स्टार्ट गर्न गएको साथीहरू। बिहान ठ्याक्कै घडीमा 10 बज्यो, टक्कै 10 बज्यो। अब भात र तरकारी बनाएँ। फेरि अब यो साग पनि बनाउने हो साथीहरू। यो साग पनि, साग चाहिँ खानुपर्छ अरे के, किनभने हाम्रो शरीरको लागि यो साग चाहिँ एकदम जरुरी छ अरे। पेटको आन्द्रा सब सातपत्रे सबै सफा गर्ने यो साग हो साथीहरू। हामीले सबै चिज खाएर यो सागले चाहिँ यस्तो के झाडु लाएर बढार्ने काम गर्छ अरे कि, त्यही भएर साग खानुपर्छ अरे। अनि यो भिटामिन पनि हुन्छ। अनि यो साग चाहिँ एकदम राम्रो अरे, पेट सफा गर्छ अरे, भिटामिन पनि हुन्छ, त्यही भएर साग चाहिँ खानुपर्छ साथीहरू। साथीहरू, आज मैले यो चाहिँ बिस्कुट रोटी बनाउन जाँदैछु। यहाँ चाहिँ म सुजी, यहाँ चाहिँ यो के अरे गहुँको आँटा, यहाँ चाहिँ मैदा, यसमा छ चिनी, अनि त्यसपछि मेरो थोरै छ घिउ। म चाहिँ बिस्कुट रोटी बनाउन जाँदैछु आज, किनभने यसो नास्ता खानलाई हुन्छ भनेर बिस्कुट रोटी बनाउन जाँदैछु साथीहरू। अब हुन्छ कि हुन्न, म पहिलोपटक यहाँ मैले राखेँ आँटा, अनि यसमा राखेँ मैदा, अनि त्यसपछि यो सुजी पनि यहीँ राख्दै साथीहरू। अनि चाहिँ यहाँ छ म सुकमेल, यहाँ मैले मिक्सचरमा पिसेको सुकमेल, अलिकता म सुकमेलको धुलो राखिदिन्छु साथीहरू, किनभने बास्नाको लागि राम्रो हुन्छ नि सुकमेलको धुलो। चिनी चाहिँ धेरै नराखौँ साथीहरू। अनि चाहिँ यो रहेको छ घिउ। घिउ राखेर यसलाई म मजाले मालिस गर्छु साथीहरू। यसलाई यो मजाले मेरो कस्तो हुन्छ यो, मतलब यतातिर खास्ता रोटी भन्छन्, उता पहाडतिर बिस्कुट रोटी भन्छन्, कस्तो हुन्छ। मैले पहिला यो घिउसित यसरी मजाले यसलाई माड्न जाँदैछु साथीहरू। म हात चाहिँ राम्रोसँग काला हात भए पनि म चाहिँ साबुनले धोएर आएको है साथीहरू। फेरि फोहोर हातले माडी भन्नु होला, फेरि टम्मै धोएर साबुनले सर्लक्क पारेर धोएर बनाउनु लगाएको साथीहरू, किनकि यो खाने चिज हो, जे भए पनि आफूले पनि खानुपर्छ, त्यहाँदेखि सफा गर्नुपर्छ साथीहरू। अब यसलाई म माडेर मजाले, मैले चाहिँ साथीहरू यो चाहिँ घिउसित माडेर भ्याइसकेँ। यसलाई मजाले घिउ राखेर मजाले माडिसकेँ। पिठो, मैदा, सुजी, घिउ, चिनी सब राखेर म माडेर भ्याइसकेँ साथीहरू। अब चाहिँ म यो दुधले थोरै दुध हालेर पनि, हल्का मनतातो दुध छ, किनभने मैले चिनी नपिसिकन मुठो राखेको छु नि, यसलाई पगाल्नको लागि म चाहिँ अलिक तातो तातो दुधले मालिस गरेको साथीहरू।
मैले चाहिँ पिठो माडेर भइसक्यो साथीहरू। यहाँ चाहिँ आँटाको प्लास्टिक छ कि, पिठो माडेर भइसकेँ। अब चाहिँ मलाई एकछिन 5 मिनट भिजेपछि बल्ल म यहाँ बनाउँछु। पिठो चाहिँ मेरो भइसक्यो साथीहरू, मेरो 5 मिनट म चाहिँ यसलाई बेसरी अब मालिस गरेर बल्ल यहाँ फ्राई गर्न जाँदैछु साथीहरू। यस्तो दामी भयो भिजेर डल्लो यत्तिकै खाने जस्तै भयो, महँगो बसाएको छ। अनि सुकमेल हालेको, घिउ हालेको। म चाहिँ अब यसलाई यत्रो सानो सानो यसरी काटेर हाल्छु है साथीहरू। यसलाई भन्छन् पाहाडतिर बिस्कुट रोटी, यतातिर चाहिँ यसको नाम खास्ता रोटी भन्छन्। मैले चाहिँ यसरी काटेर पिस पिस बनाउँछु। मैले चाहिँ यहाँ बेलेर सब यस्तो बनाएर भइसक्यो साथीहरू। मेरो चाहिँ एउटा थाल, यहाँ दुईवटा थाल, अनि यहाँ पनि छ है। यति धेरै बनाइसकेँ साथीहरू। अब चाहिँ यहाँ चाहिँ तेल तातेपछि देखाउँछु ल साथीहरू। अब मेरो चाहिँ तेल तातिसक्यो साथीहरू, तेल तातिसक्यो। अब म राख्न जाँदैछु। पहिला सुरु म यसमा पहिला बेलेको नि त, पहिला यसको राखिदिन्छु। मेरो भइसक्यो साथीहरू, निकाल्ने बेला। यस्तो भयो है हेर्नु। अनि चाहिँ मेरो यो चाहिँ यति भयो यहाँ। ल साथीहरू, म त बनाएर भ्याएँ साथीहरू। एकचोटि अब कसलाई चखाऊँ, घरमा कोही छैन, अब बुढाले खानुहुन्न, बुढा हुनुहुन्छ, मैले आफै चाखेर ट्राई मार्छु साथीहरू। यस्तो मजाको भएको छ, यति दामी भयो नि, यति दामी भयो साथीहरू, भन्न कुरा गर्न सक्दै छैन। आफूले बनाएको आफै प्रशंसा गरे जस्तो हुन्छ, यस्तो दामी भयो। यो चाहिँ यसलाई बनाउन धामा पनि छैन, टाइम पनि छैन, यसलाई मजाले मेरोमा पनि ढिला हुन्छ भन्नु पनि छैन होइन, यति सजिलो हुन्छ। गहुँको पिठो, यति मैदा, यति सुजी मिसाएर, यति चिनी मिसाएर, थोरै एक दुई चम्चा घिउ राखेर मजाले माडेर अनि उत्तिखेरै तुरुन्तै बनिहाल्छ कि यो। यसलाई चाहिँ टाइमै छैन साथीहरू। यहाँ मम्मी आउनुभयो, मम्मीलाई चाख्न दिँदैछु साथीहरू, कस्तो रहेछ। मम्मीहरूले त पाहाडमा बनाइराख्नुहुन्थ्यो, मैले चाहिँ पहिलो फर्स्ट पटक बनाएको है, धेरै खानुहुन्न म चाहिँ। यसलाई चाहिँ टक्क यहाँ माथि राखेर, हाम्रो घर त कमिलाको धनी छु म त, त्यहाँ राखेर अनि चाहिँ यो मम्मीलाई चाख्न दिन्छु। सधैँ मम्मीले बनाएर खाएको, अहिले चाहिँ मम्मीलाई दिन पऱ्यो। ल चाख्नु त हजुर, कस्तो छ?
बिस्कुट।
यहाँ चाहिँ ऊ भन्ने रहेछ नि यसलाई खजुर खास्ता भन्दा रहेछन् होइन, हाम्रो पाहाडमा चाहिँ बिस्कुट रोटी भन्ने रहेछन् के।
ठिक छ।
राम्रो छ?
मिठो।
तपाईँले खानुहुन्छ?
खान्छु भन्नु न।
एकदम राम्रो भयो। ल साथीहरू,
अनुहार देखियो कि छिटै।
अब मम्मीलाई मिठो लागेपछि भयो। उहाँले पहिला बनाउने, पाहाडमा बनाउँदै मलाई पठाउँदै गर्ने दिने, अहिले चाहिँ मैले बनाएर चाख्न दिएको। खाना त हुँदैन, त्यही पनि यति चाख्नु भयो भन्दै साथीहरू, बाई बाई, बाई बाई।